यो जाभास्क्रिप्टमा इनहेरिटेन्स भनेको के हो त्यसलाई हामी सजिलोसँग बुझ्छौँ। जस्तै मसँग एउटा एनिमल नामको क्लास छ, त्यसमा मसँग एउटा प्रपर्टी छ, अनि त्यसपछि एउटा कन्स्ट्रक्टर छ, अनि त्यसपछि एउटा मेथड पनि छ स्पिक नामको। अब यहाँ मैले लेखेँ क्लास डग एक्सटेन्ड्स एनिमल हो। यो भनेको चाहिँ के हो भन्दा एनिमल जुन नामको क्लास छ त्यो भनेको चाहिँ प्यारेन्ट जस्तो हो, अनि यो डग भनेको चाहिँ त्यसको चाइल्ड जस्तो हो। यसैलाई भनिन्छ इनहेरिटेन्स। र इनहेरिटेन्स भनेको चाहिँ के हो भन्दा अब यो एनिमल भित्र लेखेको जुन कुरा छ, यो जुन मेथड छ, यो जुन प्रपर्टी छ, त्यो सबै कुरा यो डगले अटोमेटिक पाउँछ, यसमा यहाँ लेखिराख्नु पर्दैन। जस्तै बाउको सम्पत्ति छोराले पाउँछ नि, त्यस्तै हो क्या। सो यहाँ के हुँदो रहेछ एकचोटि हेरौँ है त। यो डगमा म गरेर हेर्छु है। जस्तै मैले एउटा नयाँ डग वान भन्ने अब्जेक्ट बनाएँ यो डग क्लासबाट है। सो त्यसको नाम मैले राखेँ काले भनेर नाम राखेँ। अब त्यो राखिसकेपछि यो कन्स्ट्रक्टरमा गएर त्यसको नाम यसले काले भनेर राखिदिन्छ है। अब राखिसकेपछि मैले फर्स्टमा यो फङ्सनलाई रन गर्छु, मेथडलाई रन गर्छु, चल्छ कि चल्दैन हेरौँ। अनि त्यसपछि यसको नामलाई पनि मैले देखाउँछु, चल्छ कि चल्दैन हेरौँ। अनि यसको साइजलाई पनि मैले देखाउँछु, त्यो पनि चल्छ कि चल्दैन हेरौँ। सो फर्स्टमा मेथड छ, सेकेन्डमा कन्स्ट्रक्टर छ, थर्डमा हाम्रो प्रपर्टी छ। सो यो तिनटै चल्यो भने चाहिँ इनहेरिट गर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। सो एकचोटि चल्छ कि चल्दैन यसलाई रन गरेर हेरौँ। सो रन गरेर हेर्दाखेरि स्पिक्समा एनिमल स्पिक भन्ने पनि चल्यो, अनि त्यसको नाम काले भनेर पनि आयो, अनि त्यसको साइज बिग भनेर पनि आयो। भनेपछि यसरी चाहिँ इनहेरिटेन्सले काम गर्दो रहेछ।